यो विश्वमा सम्पूर्ण ऊर्जा अभेद वा एक छ भनिन्छ, तर पनि भगवान कृष्णले अध्याय 13 मा घरि दुईमा विभाजन गर्नु र घरि सबै म नै हुँ भन्ने कुरा किन गर्नुहुन्छ? अध्यात्मलाई अलि नजिकबाट हेर्नुभयो भने यहाँ झुकिन, संशयले भरिन अत्यन्तै सजिलो छ। भगवद् गीता के भन्छ? तिमी त क्षेत्रज्ञ हौ, तिमी त जान्ने तत्त्व हौ, जानिने तत्त्व तिमी होइनौ, बाहिरको कुनै पनि कुरा तिम्रो होइन भन्छ। तर फेरि तत्काल अर्को सूत्रमा भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन सारा ब्रह्माण्ड म नै हुँ, वासुदेव सर्वमिति। के हो त यो? गरी 24 खण्डमा विभाजन, गरी क्षेत्र र क्षेत्रज्ञ गरी दुई खण्डमा विभाजन, गरी यहाँ केही पनि खण्ड छैन, सब एक छ, अद्वैत छ भन्नु के हो यो? भगवान कृष्णले वा भगवद् गीताले अलग कुरा भनेको होइन, एउटै कुरा भनेको, तर तीनवटा अलग अलग मान्छेलाई भनेको। अर्जुनभित्रका तीनवटा व्यक्तित्वलाई सम्बोधन गरेको हो। मूल व्यक्तित्व तीन प्रकारका हुन्छन्। एउटा व्यक्तित्व कस्तो हुन्छ? ऊ बडो ज्ञानको आँखाले सबै कुरा देख्छ। यो बाटो गए पुगिन्छ कि पुगिँदैन, लोभ के हो, वासना के हो, काम के हो, क्रोध के हो, इच्छा के हो, त्यो कुरालाई बुझ्न चाहन्छ र म के हो म के होइन छुट्याउँदै छुट्याउँदै जान चाहन्छ। यो निषेधको मार्ग हो वा नेति नेतिको बाटो जान चाहन्छ। आजसम्म यो संसारले मलाई दुःख दियो, यो संसारमा भएका यी कुरा मेरा होइन रहेछन् भन्ने बुझेर बिस्तारै बिस्तारै संसारका कुराहरूबाट आफ्नो हृदय मोडेर भित्रभित्र भित्रभित्र छिर्न चाहन्छ र यस्तो ठाउँमा पुग्न चाहन्छ जहाँ पुगेपछि निषेध गर्न केही पनि नबचोस्। यो निषेध मार्ग हो, नेति नेति मार्ग हो। यस्तो बाटोमा हिँड्ने व्यक्तिलाई ज्ञान मार्गी भनिन्छ। एउटा यो बाटो छ। अब यहाँ यो व्यक्तिको लागि यहाँ दुई तत्त्व छ भनिदिनुपर्छ। र छ दुई तत्त्व। यो संसार दुई छ, तर दुई छ भन्ने ज्ञान पनि त्यो व्यक्तिलाई मात्रै सार्थक छ जसको बुद्धि अत्यन्तै उच्च तहको छ, उसको विवेक जगाउन जसले सक्छ। यो एक प्रकारको व्यक्ति। अर्को प्रकारको व्यक्ति कस्तो छ कि यो व्यक्ति बुझेर उसलाई चित्त बुझ्दैन, उसलाई केही गर्नै पर्छ, ऊ केही गर्न चाहन्छ, जे ऊ होइन त्यो छोड्न चाहन्छ, जे ऊ हो त्यो मेहनतले प्राप्त गर्न चाहन्छ। यो मेहनतमा भर पर्छ, मेहनतमा भरोसा गर्ने व्यक्ति हुन्छ। उसले म जे हुँ त्यसलाई बडो मेहनतका साथ, बडो कण्टकापूर्ण बाटोबाट, कष्टपूर्ण बाटोबाट अनुभव गर्न चाहन्छ। ऊ भनेको कुरामा विश्वास गर्दैन, बुद्धिमाथि पनि ऊ विश्वास गर्दैन, किनभने यो बुद्धिले बार बार धोका दिएको छ, उसलाई थाहा छ। सजिलो भएको बेलामा यो बुद्धिले एउटा कुरा भन्छ, अप्ठ्यारो भएको बेलामा यो बुद्धिले अर्कै कुरा भन्छ, त्यो उसले देखेको छ। त्यो यो व्यक्ति बुद्धिमाथि धेरै भरोसा गर्दैन, यो व्यक्ति क्रियामा भरोसा गर्छ र आफूले मेहनत गरेर बल्ल आफूलाई चिन्न चाहन्छ, म के रहेछु, म कति गर्न सक्दो रहेछु, म भित्र के के रहेछ त भनेर जस अनुभव गर्न चाहन्छ। र यो बाटोबाट हिँड्ने व्यक्तित्व जसको छ त्यो व्यक्तिलाई योगी भनिन्छ। यो कर्मयोगी हो। कर्मको माध्यमबाट यसले आफूलाई चिन्नेछ, आफूलाई उजागर गर्नेछ कर्मको माध्यमबाट। यसले हरेक दिन केही न केही नयाँ आर्जन गर्छ।
यो अत्यन्तै मेहनती हुन्छ, सङ्घर्षशील हुन्छ। ज्ञानमार्गी पनि मेहनती हुन्छ, तर ज्ञानमार्गीको मेहनत बुद्धिको विवेकको तलमा मात्रै हुन्छ भने कर्मयोगीको मेहनत उसको कर्मेन्द्रिय, हात खुट्टा इत्यादिको प्रयोगबाट हुन्छ। ऊ केही भौतिक कर्म गर्छ, उफ्रिन्छ, दौडिन्छ, कराउँछ, सारा गर्छ, सेवा गर्छ, कर्म गर्छ र अन्ततो गत्वा आफ्नो आत्मालाई पाई छाड्छ। यो दोस्रो प्रकारको व्यक्ति हो। अर्को प्रकारको व्यक्ति पनि छ जसलाई हामीले सांख्य मार्गी भन्न सक्छौँ। उसलाई केही गर्नु पर्दैन, न दुईमा विभाजन गर्नुपर्छ न धेरै मेहनत गर्नुपर्छ। उसले एकपटक बुझ्यो म यो हुँ, म क्षेत्र हुँ, म आत्मतत्त्व हुँ, अनात्मतत्त्व होइन, जे बदलिन्छ त्यो म होइन, कहिले पनि नबदलिने चाहिँ म हुँ भन्ने देख्ने बित्तिकै जसको जीवनमा रूपान्तरण प्रारम्भ हुन्छ, तत्काल अनुभव गर्न थाल्छ, जसको बुद्धि अत्यन्तै धारिलो छ, जसको विवेकको क्षमता उच्च छ, जो पाकेको छ जीवनबाट, त्यस्तो व्यक्ति सांख्यबाट हाम फाल्छ। यी तीनवटा मूल मार्गहरू छन्, तर यी तीनवटै मूल मार्गलाई संश्लेषण गर्न अरू दुईटा मार्ग पनि छन्। एउटा हो भक्ति मार्ग। भक्ति मार्ग के हो कि यहाँ ईश्वर बाहेक, एउटा वासुदेव बाहेक अरू केही छैन, हरि बाहेक केही छैन भन्ने बोधका साथ राम्रो नराम्रो, सुख दुःख सबैलाई स्वीकार गर्नु। ज्ञानी सुखलाई अलग गर्छ, दुःखलाई अलग गर्छ, सुख र दुःख दुवैलाई अलग गरेर आनन्दमा हाम फाल्न चाहन्छ। कर्मयोगी मेहनतको माध्यमबाट दुःखलाई हटाउँदै बिस्तारै सुखमा प्रवेश गरेर अनि बिस्तारै आनन्दमा हाम फाल्छ। तर सांख्य मार्गी सुख के हो दुःख के हो एकैचोटि बुझ्दछ। भक्तले त्यो पनि गर्दैन। भक्त त सबै कुरा भगवानमा समर्पित गरिदिन्छ। उसले भन्छ भगवान दुःख दियौ, आहा तिमीले दिएको मलाई तिम्रो आशीर्वाद हो, पक्का पनि केही महत्त्वपूर्ण होला त्यस कारणले दुःख दियो। मलाई तिम्रो दुःख पनि त्यति नै मन्जुर छ जति मलाई सुख मन्जुर छ। भगवान म दुःख र सुख रोज्दिनँ, म एउटा वासुदेव मात्रै रोज्छु, म ईश्वर मात्रै रोज्छु, अरू केही पनि रोज्दिनँ। यो ख्याल गर्नुहोला, सुख रोजेको दिन दुःख आउँछ आउँछ। दुःख लुकेर बसेको हुन्छ कि पछाडि, उसैको पत्नीको नाम हो वा पतिको नाम हो, यो दुइटै आधा आधा हुन्। सुख रोज्यौ कि दुःख आइहाल्छ। त भक्त त्यो व्यक्ति हो जो भन्छ म रोज्नै छाड्दिनँ, अब तिमीले जे दिन्छौ त्यही स्वीकार छ, यो तिम्रो संसार हो, मैले बनाएर यो, बस तिम्रो बाँदर हुँ म, जसरी नचाउन मन लाग्छ नचाऊ। त्यो आनन्द, भक्तिको परमानन्दमा हाम फाल्छ यो व्यक्ति, अचानक हाम फालिदिन्छ। अब उसलाई कसले दुखी बनाउने? हरेक गालीलाई परमात्माबाट आएको भनेर स्वीकार गर्छ, हरेक पीडालाई ईश्वरको उपहार भन्छ। यो व्यक्तिलाई दुखी बनाउने कुनै उपाय छैन। भक्तलाई दुखी बनाउन आजसम्म कसैले पनि सकेन, न भविष्यमा सक्नेछ। कच्चा भक्तलाई जसले पनि दुखी बनाइहाल्छ, यी त दुखी छन्, घर घरमै दुखी छन्, यिनको केही अर्थ छैन। असली भक्ति जन्मियो भने जीवनबाट दुःख वाष्पीभूत हुन्छ, कहाँ जान्छ थाहै हुँदैन, कहाँ पुग्यो थाहै छैन। अर्को ध्यानी। भक्तको जीवनमा पनि कर्म, ज्ञान र सांख्य तीनवटै आउँछन्। ध्यानीको जीवनमा पनि तीनवटै आउँछन्। ध्यानी के भन्छ? बस देखेँ मैले संसार, न म धेरै दौडिन्छु उफ्रिन्छु, न म धेरै बुद्धि लगाउँछु, बस म बसेर आफूभित्र हेर्छु। मेरो मनमा छन् दुईटा संसार, मेरो मनमै छ मेरो आत्मतत्त्व, मेरो मनमै छ मेरो अनात्म तत्त्व। बस जे हुन्छ त्यसलाई म बसेर आरामसँग साक्षीपूर्वक हेरिरहन्छु। भक्त पनि रोज्दैन, ध्यानी पनि रोज्दैन। भक्तले बाहिरको संसारमा रोज्दैन, ध्यानीले भित्रको संसारमा रोज्दैन। ध्यानी सिधै आफ्नो मनलाई प्रयोगशाला बनाउँछ, भक्तले ब्रह्माण्डलाई प्रयोगशाला बनाइदिन्छ, ध्यानीले मनलाई प्रयोगशाला बनाउँछ। निश्चित रूपमा ध्यानीको बाटो अलि सजिलो छ भक्तको भन्दा, किनभने भक्तको लागि त विराट संसार नै प्रयोगशाला हो, पुरै ब्रह्माण्ड प्रयोगशाला हो। ध्यानीको लागि आफ्नो मन प्रयोगशाला हो, केही रोज्दैन हो त्यहाँ, बस जे आउँछ हेरिरहन्छ, आउन दिन्छ, केही जान्छ जान दिन्छ। न विचारसँग तादात्म्य बनाउँछ, न सुखसँग न दुःखसँग। यसरी ध्यानी सर्वस्वीकृतिले भरिन्छ, भक्त पनि सर्वस्वीकृतिले भरिन्छ। अरू तीनवटै मार्गमा केही रोज्ने केही छोड्ने विषय छ, ध्यान र भक्तिमा केही रोज्ने केही छोड्ने विषय छैन। बस निरन्तर थाहा पाइराख्नु छ। भक्तलाई गाली गर्नुभयो, खुसीको आँसु बगाउँछ, हे प्रभु मलाई बाँकी थियो होला नि त, मेरो हृदयमा कुनै पाप बाँकी थियो होला, बिना गाली मेरो जीवन सुध्रिँदैन थियो होला, तिमी हेर त गाली भनेर आयो भगवान, मलाई स्वीकार छ भनेर भक्त रुन्छ। रोए पनि हर्षका आँसु बगाउँछ। ध्यानीलाई गाली गर्नुभयो भने पनि ध्यानी रुन्छ, यदि ध्यानी हो भने भन्छ कि ओहो कत्रो अवसर दिनुभयो हेर्नु त, मेरो मन शान्त भइसक्यो कि भन्ठानेको, तपाईँले मेरो मनमा एउटा सानो ढुङ्गा हानेर मेरो मनको पोखरीमा तरङ्ग उठ्छ कि उठ्दैन परीक्षा गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँलाई यो दुःख गर्नु जरुरी नै थिएन, तपाईँले ममाथि करुणा गरेर गाली गरिदिनु भयो, तपाईँलाई कति धन्यवाद। ध्यानीले पनि गालीलाई परमात्माको प्रसाद बनाउँछ, अवसर बनाउँछ ध्यानीले। भक्तले पनि अवसर बनाउँछ। भक्तलाई केही सुख सुविधा दिनुभयो, केही राम्रो कुरा दिनुभयो भने भगवानलाई हेरेर धन्यवाद दिन्छु, प्रभु यो सुखले गर्दा तिम्रो नाम बढी याद आउँछ कि, तिम्रो गुण, तिम्रो लीला, तिम्रो महिमा बढी याद आउँछ कि, त्यही भएर गरे हो कि मलाई के थाहा भगवान, मलाई यो पनि स्वीकार छ, तिम्रो राज्यमा मलाई सबै कुरा स्वीकार छ। तपाईँले ध्यानीलाई सुख पुर्याउन खोज्नुभयो भने ध्यानी भन्छ, तिम्रो सुखले, तिमीले दिएको सुखले म मातिन्छु कि मातिन्न हेर्छु, परीक्षा गर्छु। ध्यानीले जीवनलाई प्रयोगशाला बनाउँछ, मनलाई। भक्तले ब्रह्माण्डलाई प्रयोगशाला बनाउँछ। यी मुख्य मार्गहरू हुन्। अब आफ्नो व्यक्तित्व जस्तो छ त्यही व्यक्तित्व हेरेर मार्ग रोज्ने हो। सबैको लागि एउटै मार्ग कहिले पनि हुन सक्दैन। आफ्नो मूल व्यक्तित्व हेर्ने, मार्ग रोज्ने गर्ने हो। आफ्नो बाटो आफूले रोज्ने हो। तर जुन बाटोमा रोज्दछु त्यो बाटोमा बडो निष्ठापूर्वक हिँड्नु पर्दछ। ताक परे तिवारी नत्र गोतामे गरेर फेरि राख्न पाइँदैन। अनि भगवानतिर हेरेर त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव, भगवान तिमी नै मेरो माता पिता हो, तिमी नै मेरो छोरा हो, बुहारी हो, छोरी हो, ज्वाइँ हो, सबै हो भन्ने, अनि उसले यस्तो भन्यो उसले यस्तो भन्यो भन्न पाइँदैन। अब यो स्तोत्र पढेपछि सकियो, सबै भगवान हो, केही पनि गर्न पाइँदैन। यदि मनमा गुनासो छ भने पूजा गर्न र स्तोत्र पढ्न छोडिदिनुहोस्, त्यसको केही पनि अर्थ छैन। त्यो त नाटक भयो त, नौटङ्की भयो त, यो त त्यसको केही पनि अर्थ छैन। जीवनमा पूजा जन्मियो भने गुनासो मर्नुपर्छ, गुनासो बाँकी रहनु हुँदैन। भक्ति भन्नु पूजा हो, पूजा भन्नु भक्ति हो, एउटै हो, अलग केही पनि छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।